मलाई पक्रिने, राजालाई नजरबन्द गर्ने भन्ने पनि कुरा छ अरे, त्यो पक्रिहाल्नुपर्छ, मलाई राजालाई नजरबन्द गरिहाल्नुपर्छ।
पछि हट्नु हुँदैन।
तपाईँ पनि राम्रोसँग नै आउँदैछ।
म पनि तयार छु, म पनि आउँदैछु काठमाडौँ। होइन, तयार छौँ हामी, जे गर्न पनि तयार छौँ, जेल जान तयार छौँ, गोली खान तयार छौँ, देशको लागि। देशको लागि जे गर्न पनि तयार छौँ हामी।
अब देशमा राजा आवश्यक छ?
आवश्यक छ। अब डर त छैन, हामी निक्लिसकेका, ज्यानको बाजी राखेर निक्लिसकेका, हामी निक्लिन्छौँ, नाङ्गो रोडमा निक्लिन्छौँ।
डरले नजानु भएको हो नि त।
तर मलाई थाहा अलिअलि सुने मैले फेसबुकबाट, युट्युबबाट हेरेँ पनि सुने पनि भनौँ न, अब अरूले पनि भनेको सुनेर मैले खुदै हेरेँ।
सुन्यो कि हेर्नु भएन?
त्यसमा के भएछ भने अब यत्रो वर्ष के अरे राजा फ्यालेर नेताहरूले 30-35 वर्ष कति के भयो होइन, त्यसमा केही उन्नति देशको लागि केही पनि भएन। देश एकदम विकास गर्छु, सिङ्गापुर या दुनियाँदारी बनाउँछु भन्ने कुरोमा केही पनि गर्न सकेन, निकास पाएन, केही पनि पाएन होइन।
जनताले निकास पाएन,
जता हेऱ्यो अब हेर्नुहोस् न, तपाईँहरूलाई थाहै होला, कमेडियाको पनि अब आइरहेको छ, उहाँलाई धेरै अब जेल पनि हालियो, जेल होइन इन्क्वायरी गर्न लग्यो। अनि त्यसमा पनि अब जनताले पनि बुझिसकेको छ, तर जनता पनि बाहिर निक्लिरहेको छैनन् कि। अब भनेको जनता निक्लिनु पर्ने
जनताले पत्याएन भन्छ क्या तपाईँहरूको आन्दोलनलाई।
अनि के चाहिँ गर्नुपर्ने त अझै? अब पनि नपत्याए कहिले पत्याउनु त जनताले? किन चाहिँ लुकेर बस्नुहुन्छ? जनता त एक हुनु पर्यो नि त। अब देश यस्तो खाडलमा हालिसके नेताहरूले होइन, हामीले योले गर्छ उसले गर्छ भने कति हेऱ्यौँ त, अहिलेसम्म त भएन भनेपछि अब जाग्नु पर्यो भन्ने सन्देश हो मेरो चाहिँ।
जनता जाग्नु पर्यो।
जाग्नु पर्यो, एक हुनु पर्यो।
तर यसो छ ल, जनता जाग्नु पर्यो भन्नु भएको छ नि तपाईँले, तर दुर्गा प्रसाई तपाईँको संयोजक चाहिँ नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई चाहिँ सडकमा गएर केपी चोर देश चोर भन्ने त्यस्तो खालको सक्सेस बने मलाई त्यस्तो अराजक तरिकाले नारा लाउनु पाइन्छ
हजुर होइन, अनि हामीले पहिले त गरेका थियौँ नि त, हामी त राम्रोसँग प्रधानमन्त्रीज्यू हजुर हजुर भन्दै त गरिरहेको थियौँ, नमस्कार गर्थ्यौँ, जहाँ भेटो स्वागत गर्थ्यौँ होइन, जे पनि गरिरहेको थियौँ नि त।
केपी बा I love you भन्नुहुन्थ्यो।
I love you KP बा I love you भन्ने दुनियाँ गर्थ्यौँ, त्यो भएन नि त। नभएपछि आखिरमा आएर गर्ने जरुरत त पऱ्यो नि त, हो कि जरुरत पऱ्यो र पो त भनेको त, नभए त त्यसै भन्दैन नि त।
अनि दुर्गा प्रसाईले गएर ब्ल्याङ्की ब्ल्याङ्क त्यो पुलिसको ब्यारेक तोड्दै गर्दाखेरि तपाईँ चाहिँ किन जानु भएन भन्ने कुरा,
होइन। अब यस्तो हुन्छ, सबैतिर परिस्थितिको अनुसार पनि हुन्छ, कोही आर्थिकको हुन्छ, कसैको के काम हुन्छ। हामी पनि साधारण एउटा डर त छैन, हामी निक्लिसकेका, ज्यानको बाजी राखेर निक्लिसकेका, हामी निक्लिन्छौँ, नाङ्गो रोडमा निक्लिन्छौँ।
डरले नजानु भएको हो नि त।
तर अनि त म त एकदम जिउ ज्यान दिएर निक्लिएको मान्छे हो, म त मर्न पनि तयार छु, मार्न पनि तयार छु, म जे पनि गर्न तयार भएर निक्लिसकेको छु।
मर्छु भन्नुभयो।
म त कस्तो खालको मान्छे भने मलाई चाहिँ कस्तो लाग्छ भने जोसुकैले गरून्, देश बनाउन् होइन, देश बनाउन्, राजा ल्याएर हुन्छ, जसरी हुन्छ, अब तिनै नेताहरूसँग मिलेर पनि देश बनाउनु पर्यो, राम्रो काम गर्नेलाई सहायता दिने हो, सुख पाउनु पर्यो।
जनताले सुख पाउनु पर्यो,
सुख भन्नाले के छ भने जनतालाई पनि घर घरमा लगेर भात पकाएर दिने नि त, विकास हुनु पर्यो, के अरे स्वास्थ्य शिक्षाको राम्रो व्यवस्था हुनु पर्यो। जो विदेशमा गएर बाकसका बाकस मान्छे मरेर मर्छन् त्यो रोक्नु पर्यो होइन, सबमा भ्रष्टाचार रोक्नु पर्यो। मेन हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार चाहियो, रोजगार चाहियो।
रोजगार चाहियो।
अनि त मान्छे विदेश जाँदैन नि त। जसले होस्, म चाहिँ मेरो सोचाइअनुसार म मेरो भावना गर्छ।
अब यो 25 गते चाहिँ तपाईँहरू अहिले त राजावादीहरूले नारायणहिटी दरबार सङ्ग्रहालय बनेको छ, जहाँ चाहिँ सङ्ग्रहालय खारेज गर, यो चाहिँ दरबार हो, अब राजा ल्याएर बसाउने भनेर 25 गते चाहिँ राजालाई चाहिँ तपाईँहरूले नारायणहिटी दरबारमा लगेर राजगद्दीमा बसाउने भन्दै हुनुहुन्छ अरे, जानुहुन्छ तपाईँ पनि फेरि?
हजुर, म पनि जान्छु म पनि, म त एकदम निक्लिने हो, म वान म्यान सो एक्लै भए पनि जान्छु, म जान्छु, म कसैको सहायता पनि लिन्न, म एक्लै जान्छु। म देशको लागि मर्न मार्न भनेर निक्लिसकेको मान्छे हो म। मलाई ज्यानको माया छैन। मलाई के छ भने मेरो त अझै पनि के सोच छ, मेरो देश बनियोस्, म जोसँग पनि मिल्न तयार छु। अझै नेताहरू छन् नि, ती नेताहरूको तयार छु, तर देश बनिनु पर्यो होइन।
देश बन्छ भने
अरू त के छैन, देश, मेरो देश नेपाल जस्तो पहिले थियो स्वतन्त्र, त्यही चल्नु पर्यो। जस्तो स्वतन्त्र हाम्रो पृथ्वीनारायण शाहले हाम्रा एकीकरण गर्नुभयो, त्यस्तै खालको बनाउनु पर्यो।
एकीकरण गरे,
म देश मेरो आखिर मलाई काट्न खुकुरी लिएर आएको मान्छे छ भने पनि देश बनाउँछ म त्यसको खुट्टा ढोक्न जान्छु, म गर्दन पनि थाप्दिनँ, खुट्टा पनि ढोक्छु म।
देश त्यस्तो हुनु पर्यो, गर्दन थापिदिने अब त तर यसो भन्छ नि त, दुर्गा प्रसाईको अभियानमा राप्रपाले पनि हिजोको दिनमा राजा चाहिन्छ भनिरहेको, दुर्गा प्रसाईले पनि राजा राज संस्था चाहिन्छ देशमा भन्दै गर्दा केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नु भने राजालाई गद्दीमा राख्नु सकिन्छ, तर गद्दीमा चाहिँ कस्तो भन्दा गद्दी जस्तै देखिने कुर्सी ल्याएर जहाँ पनि राख्न सकिन्छ नि, तर नारायण दरबारमा अथवा देशमा चाहिँ राजा ल्याउनु असम्भव छ उहाँले भन्नुभएको थियो।
केपी ओलीले जेसुकै भन्नु, हामी राख्छौँ राजालाई, राख्छौँ। हामी 25 गते जान्छौँ काठमाडौँ। हामी यहाँबाट धेरै धेरै तयारी भइसकेका छौँ। हामी अब 8-10 गाडी तयार गरिसकेका छौँ। हामी आउँछौँ, 25 गते आउँछौँ नि। यो राम बस्नेतको घोषणा हो।
बृहत आन्दोलनमा तपाईँहरू सहभागी हुने।
बृहत आन्दोलन हुन्छ। हामी जहाँ पनि जहाँ तयार छौँ, जहाँ जान पनि तयार छौँ। हामी गर्छौँ। हामीलाई जसरी पनि राजा पनि चाहियो, राजा हिन्दू राष्ट्र पनि हुनु पर्यो होइन। सब भएर हामी एक्लै पनि होइन, सब मिलेर गर्नुपर्छ होइन,
तर हिजो चाहिँ राप्रपाका हाम्रो राजेन्द्र लिङ्गदेन अध्यक्ष पनि दुर्गा प्रसाई पनि सँगै उभिएर चाहिँ उहाँहरू सँगै र्याली गरेर सँगै नारा लगाएको देख्यो भने चाहिँ अब दुर्गा प्रसाईको अभियान र यता राप्रपासँग मिलेर अथवा सबै राजावादीहरूसँग मिलेर तपाईँहरूको एकमुष्ट एकीकृत भएर चाहिँ आन्दोलन गर्ने अब।
गर्नुपर्छ त। देश जोसँग पनि तयार हुनु पर्यो, मिल्नु पर्यो, देश बनाउनु पर्यो। हाम्रो स्वतन्त्र देश। म इन्डियामा 33 वर्ष बसेँ, महाराष्ट्रमा। महाराष्ट्रमा पहिले म जाँदाखेरि पहिले पहिले बहादुर भन्थे, नेपाली बहादुर। अहिले नेपालीको इज्जत छैन, इज्जत छैन। नेपालीलाई खोजी खोजी काम अहिले इज्जत छैन, जहाँ पनि इज्जत छैन, विश्वभरि इज्जत छैन। विश्वभरि कस्तो नाम थियो, राजा जानुहुन्थ्यो कस्तो स्वागत हुन्थ्यो। अहिले नेता त अस्ति नै प्रचण्ड को को गए, हिजोडालाई के अरे सम्मानित गरिए, कोही भैँसी लिएर आउने भए, त्यस्तो इज्जत। हाम्रो राजा जाँदा कस्तो थियो जान हाम्रो देश नेपाल,
हो, राजा गणतन्त्रमा पनि यदि नेताले राम्रो काम गरेको थियो भने राजा खोज्नु पर्दैन थियो।
राम्रो पर्दैन थियो। हामीलाई त विकासै त चाहिएको, देशै त बनाउनु थियो नि त। स्वतन्त्र देश थियो नि हाम्रो। विश्वमा कति नम्बर, तेस्रो के, म त त्यति उठ्छ छैन, कति नम्बर पहिल्यैमा फर्स्ट आउँछ स्वतन्त्र, के अरे कसैले उ गर्न नसकेको देश हाम्रो नेपाल।
कसैले अहिलेसम्म हो शासन नराखेको देश हो।
म बौद्धिक शिक्षित त होइन, तर मैले देखेँ सुने अनुसार मैले भने नि त इन्डियामा बसेको मान्छे म 33 वर्ष।
अब तपाईँहरू 25 गते आन्दोलनमा तपाईँहरू जाँदै गर्दाखेरि अब तपाईँहरूलाई त भन्छ नि फेरि दुर्गा प्रसाईले थुप्रो पैसा दिएर दुर्गा प्रसाई पैसामा आएकाहरू भन्छ नि त फेरि
हजुर होइन, अब अरू कोही पैसा लिएर पनि गयो होला नि, के होला नि। मेरो चाहिँ सोच, मेरो चाहिँ अहिलेसम्म मैले दुर्गा सरको एकपल्ट चाहिँ अब भाडा हालिदिएको थिएँ र गएको थिएँ, तर अहिलेसम्म म जतिसम्म म त एकदम खुल्ला छु, टोपी पनि छ यहाँ, टोपी लगाएको छु, टोपी निकालेर जे निकालेर पनि म बोल्न त लुगा खोलेर पनि बोल्न तयार छु।
तपाईँ ढाँट्नुहुन्न नि त सिधा।
म कसैलाई ए यसोले उसोले भनेर म अहिलेसम्म तागत थियो, म कुदिरहेँ। किन भन्दाखेरि देश बनाउनु पर्यो
अनि दुर्गा प्रसाईको अभियानले जनता बचाउँछ त भनेको।
होइन। जता बचेका छन् धेरै। तपाईँ के अरे मिडिया पनि कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू, यत्रो मान्छे कति पहिले पहिले कति मरेर आएको थिए। ब्याङ्कले 7%बाट 18%सम्म ब्याज तिरे मान्छे। अब त्यो काठमाडौँमा पनि त एउटामा नाम त म जान्दिनँ, जलेर म युट्युबमा मोबाइलमा हेरेर देखेको, प्रेम आचार्य मर्नुभयो।
प्रेमाचार्य
अहिले मर्न त रोकेको छ नि त हामीले दुर्गा प्रसाईज्यूले, त्यो त राम्रो काम गर्नुभएको छ नि। राम्रो काम गर्ने राम्रो भन्नुपर्छ।
हो,
अब हेर्नुहोस् अहिले महावीर पूर्ण किताब बेच्दै आउनु भएको छ।
ठिक छ, अहिले त्यो प्रसङ्ग अहिले आउँछु। जस्तो तपाईँले चाहिँ अब काठमाडौँमा चाहिँ हिजो अस्तिदेखि नै अब जुन दिन फागुन 6 गते राजाले पूर्व सन्ध्यामा जब साँझको बेलामा चाहिँ उहाँले चाहिँ एउटा उहाँले बोल्नुभयो, त्यस पछाडि अब देशमा कुनै पनि बलिदान गर्न तयार छु भन्नेदेखि यता राजावादीहरूले आन्दोलन गरिराखेकै छ। अब आज पनि आन्दोलन चर्किरहेको छ। अब 25 गते तपाईँहरूको बृहत आन्दोलन हुँदैछ भने उहाँहरू त्यो आन्दोलनमा आन्दोलित भएका ती आन्दोलनकारीहरूलाई चाहिँ के भन्नुहुन्छ त?
आन्दोलनकारीलाई के भन्छु भने गर्नुपर्छ, पछि हट्नु हुँदैन।
तपाईँ पनि राप्रपा नै आउँदैछ।
म पनि तयार छु, म पनि आउँदैछु काठमाडौँ आउँदैछु, म तयार छु लड्नलाई। सब भएर गर्ने हो, सब
अब तपाईँहरूले यसरी अराजक तरिकाले होइन बोल्नुभयो गर्नुभयो, अब मार्ने काट्ने कुरा गर्नु भने त राज्यमा पुलिस प्रशासन छ, राज्यले पनि तपाईँहरूलाई त नियन्त्रण गर्ला, थुन्ला, पकडला, असु ग्यास हान्ला, भोलि गोली चल्ला। अनि
होइन तयार छौँ हामी, जे गर्न पनि त तयार छौँ, जेल जान तयार छौँ, गोली खान तयार छौँ, देशको लागि, देशको लागि जे गर्न पनि तयार छौँ हामी।
अब देशमा राजा आवश्यक छ?
आवश्यक छ,
अब छ।
अब छ, थिएन, अब छ।
हिजो राजा चाहिएको थिएन तपाईँलाई पनि।
अब हामीले कुरो सबै जनताले पनि बुझिसकेको छ कि जनता जाग्नुहोस्, अब मौका नगुमाउनुहोस्। अब आशाको समय, राख्ने दिन आइसक्यो। तपाईँहरू घरमा बसेर लुकेर नबस्नुहोस्। अब भन्दाखेरि त्यहाँ तपाईँहरू त्यहाँ सिक्किमको कुरो गर्नुहुन्छ, सुन्नु पनि भएको होला। सिक्किममा जब नेपाल थियो तबसम्म नेपाली शान्तसँग बसिरह्यो, जब इन्डियाले कब्जा गर्यो नि तब अहिले उहाँ नेपालीलाई विदेशी जाओ भन्न थालिसकेको छ। तपाईँहरूले कोर्टमा पनि के भन्छ नि, कोर्टले पनि उ गरिसक्यो आन्दोलन, तपाईँहरूले हेर्नु भएको छैन। मैले त स्वयं गएर हेरेको होइन, मैले पनि युट्युब मोबाइलबाटै हेरेको, सामाजिक सञ्जालमा हेरेको।
सामाजिक सञ्जालमा देख्नुभयो नि।